तृतीय अध्याय अथवा 3 अध्याय। आज हामी दक्ष कन्या उपाख्यान, दक्ष र कन्याको पढेर सुनाउने छौँ। सजिलो गरेर बस्नु होला हजुर, पलेटी कसेर जसरी सहज हुन्छ त्यसरी आसन ग्रहण गरौँ। अब हामी आज तीनौँ अध्याय, 2 अध्याय हिजोबाट समापन भएर आज 3 अध्यायमा हामी प्रवेश गरिरहेका छौँ। अब मजाले कथा सुनिदिनु होला। अब सुरु गरौँ है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरनी नामकी स्वादी एवं पतिव्रता स्त्री थिइन्। बिरनी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुणोदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरनीका कर्मैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूले आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्या, 33 कोटी कुमार, 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रा वचनले दिए। एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला। अरू सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्ने छौ उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे।
तब नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाए हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेको शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव जहाँ आउन लागेका परैबाट देखि बिरणीसित भने, हे श्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि उता दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उदार भए। अब सतीदेवी रहेका रहिछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसाए भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाए, बाघको छाला ओढेर, डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई, भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुख्यान्जी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो।
विष्णुले शङ्करजी आएको देखि हतपत उठेर उच्च सम्मान बसाले के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाचे बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या बेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु र म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि म जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उदार भए। अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेको छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्ष प्रजा दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको त्यस्तो कुरा सुनेर प्रसन्न भएको महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा दक्षन्या विवरणम नाम तृतीयो अध्याय। जय श्री स्वस्थानी माता की। ल, अब तीनौं अध्याय पनि समापन भयो। अब आरती गरेर अन्तिममा पूजा गरौँ है, आरती पढौँ है। श्रीमन्नारायण नारायण नारायण नारायण, श्रीमन सत्यनारायण नारायण नारायण नारायण, लक्ष्मी नारायण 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 श्रीमन लक्ष्मी नारायण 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 मुक्ति नारायण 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 श्रीमन सत्य नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन सत्य नारायण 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 गोदा नारायण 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 श्रीमन सत्य नारायण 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 कृष्ण नारायण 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 श्रीमन सत्य नारायण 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 बद्री नारायण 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 श्रीमन सत्य नारायण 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 श्रीमन सत्य नारायण नारायण नारायण। जय जय श्री राम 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 जय जय श्री राम। जय हर हर महादेव। पार्वतीले गरेकी स्वस्थानी देवीको आरती। जय श्री स्वस्थानी माताको। ल सुन्नुहोस् है अब। जय स्वस्थानी देवी स्वस्थानी माता, आफ्ना सेवक जनमा सुख सम्पत्ति दाता। जय श्री स्वस्थानी माता। एकचोटि मात्रै भन्नुहोला। कमल फुलमा बिराजिएकी, चार हात मनोहर भएकी, चक्र त्रिशूल कमल तरवारहरू हात हातमा लिएकी। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। गुराँस सरीको रातो रङ्गिलो मुखपद भएकी, तिनै भुवनका जनको मन हर्ने हाँसो मन्द लिएकी। जय श्री स्वस्थानी माता। सुन्दर सुन्दर वस्त्र लगाई चमर हावाले खुसिएकी, धूप दीप मिठा मसाला मनभोगहरू रुचिएकी। जय श्री स्वस्थानी माता। किरा मेवा सेब पुरेनी अतिशय मन पर्ने, स्वस्थानी देवी कहलाए भक्तहरूको दिल भर्ने। जय श्री स्वस्थानी माता। माघे पूर्णे अति प्रिय मान्ने आज 6 दिन, सोही मेरा इच्छा पूर्ण होस् प्रभु, वर दिनुहोस् मन फुकाई। जय श्री स्वस्थानी माता। पूजा स्थल यो जगमग गर्ने, मङ्गल ध्वनि गुन्जने, भित्री मेरा इच्छा जानी दया गर्नुहोस् मनले। जय श्री स्वस्थानी माता। भक्ति भावमय यो पूजा प्रभुले अङ्गीकार गर्नुहोस्, मेरो मनमा विराज भई इच्छा फल दिनुहोस्। जय श्री स्वस्थानी माता। हर घडी हर पल मेरो ध्यान प्रभुमा नै लागोस्, मनको इच्छा पूर्ण होस् प्रभु, भाग्य सधैँभरि जागोस्। जय श्री स्वस्थानी माता।
प्रभुका भक्त सबैले मनोवाञ्छित फल पाउन्। पूजा कथा श्रवणको फल पाई दिन खुब रमाउन्। जय श्री स्वस्थानी माता। शरणमा छु माता म सधैँ दया राख जगदम्बे। बाधा विघ्न सबै हरिदेऊ दया माथि अम्बे। जय श्री स्वस्थानी माता। माताको यो आरती जो कोही जन गाओस्, रिद्धि सिद्धि सम्पत्ति सब नै चाहे जति आओस्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माताको जय श्री स्वस्थानी माताको जय। शम्भु। जय भोले, जय भोले, जय भोले, जय। अब कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिनु भनेको छ है त, हामी बसेका छौँ। उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु भनेको छ है हजुर। उपनयन्तु मङ्गलम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन भिच्छेन कृष्ण काले वर्षन्तु प्रजन्या पृथिवी सस्यशालिनी देशो क्षोभा रहितो ब्रह्माण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निधान सदान सन्तु जीवन्तु श्रद्धा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्गः। या कुन्दे दुसराहारा धवला या शुभ्र वस्त्रावृता या वीण वरदण्डमणितकरा या श्वेतपद्मासना यं ब्रह्मा च्युतो शङ्कर प्रविधि भिदेवै सदा वन्दिता। सामा पातु सरस्वती भगवती निश्चय जडापाह कायेन वाचा मनसेन्द्रिवा बुद्ध्यात्मना प्रकृति स्वभावोत् करोमि यद्यतं सङ्कलं परस्मै नारायणे ते समर्पितं। श्री स्वस्थानी दिव्य प्रणामस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनको इच्छित वर माग्नु।